नमस्कार, म गौतम सागर राई। आजको बसाइमा तपाईँहरूका लागि फेरि एउटा कविता लिएर उपस्थित भएको छु। मैले वाचन गर्ने मेरो कविताको शीर्षक हो लामिछाने बा। यति बेला वाचन गर्ने अनुमति चाहन्छु। लामिछाने बा, लामिछाने बा, आजभोलि हजुरको दोकानमा हरेक बिहान चिया पिउनेहरू गफिन आउँछन् कि आउँदैनन्? अनि हरेक हप्ताको शनिबार सानो चोयाको डोकीमा एक बुल्टुङ आँसु बेच्न आउने पोक्चे केटोको याद आउँछ कि आउँदैन? तपाईँको आँगन टेकेर परदेश लागेका बटुवाहरूले यादहरूको सन्चो बिसन्चो पठाउँछन् कि पठाउँदैनन्? हो लामिछाने बा, हो लामिछाने बा, तपाईँ मूल बाटोको पवित्र देउराली हो, तपाईँ मूल बाटोको पवित्र देउराली हो। लामिछाने बा, लामिछाने बा, पोक्चे बाध्यताको आँसु बोकेर बेच्न आउँथ्यो। हजुरले किनिदिनुहुन्थ्यो रहर, अनि स्वतन्त्र सिमलको भुवा जस्तै उठ्थे खुसीहरू। घरको आँगनमा तान टागेर पराले गुन्द्री बुन्दै गरेकी आमालाई सुनाउन हतार हुन्थ्यो। र आमा बाबियोको तानमा परालको त्यान्द्रो सिउरदै हतासोले कसिरहन्थिन् मेरो आँखाभरि चम्किलो खुसीहरू हेर्दै। अनि गन्थिन् गुन्द्रीको घेरा मेरो उमेरसँगै जोड्दै। तर कहाँ मिल्दो रहेछ र, तर कहाँ मिल्दो रहेछ र जिन्दगीको हिसाब किताब। लामिछाने बा, आजभोलि सीमा पारी मैले पनि बेचिरहेको छु पसिनाको रङहरू, मैले पनि बेचिरहेको छु पसिनाको रङहरू। धन्यवाद।